मान्छे हो।
हो, ठिक गरे, कसले बाले बाले ठिक गरे।
यहाँ के छ यो तल?
यो नछेक्दिनु झ्याल।
सर यो तल खुला छ।
जाउँ।
हुन्छ, जाउँ है।
ठ्याक जाउँ न। जाउँ न, जाउँ।
दुर्गे पर्साईको जस्तो जाउँ न आउन।
आदरणीय दर्शकबिन, यति बेला आदरणीय दर्शकबिन देशमा घटेका विभिन्न घटनाक्रमहरू साथै अन्याय, अत्याचार, विकृति, विसङ्गतिदेखि देशलाई कसरी समुन्नत बनाउन सकिन्छ भनेर विगत लामो समयदेखि आफ्नो आवाज बुलन्द रूपमा राख्दै आउनुभएका निडर व्यक्तित्व, प्रखर व्यक्तित्व हामीमाझ गेस्टको रूपमा आइसक्नु भएको छ। सम्पूर्ण मिडियामा आदरणीय दाजु रविरत्न चुडालज्यूलाई हार्दिक नमन गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण मेरा विजय दाजुभाइहरूलाई एकदम हृदयबाट नमन। नयाँ अफिस खोल्नु भएको रहेछ, आइयो होइन। अब आज इन्टरभ्यू भन्नुहुन्छ। अब इन्टरभ्यू चाहिँ कस्तो हान्नुपर्छ भने सबका कानका अब ती झुनुनुनु गरून् कान चाहिँ सुन्नेका पनि यस्तो मजा आओस्। अब यो हाम्रो खबर बुलेटिन अरे बाँसुरी के सिफिसी के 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 मिडियाहरू छन् यी सबै मिसकटमा यहाँनिर सबैले लिइरहेका छन्। अफिस खोलिया रहेछन्, मलाई बोलाए, म आएँ। तर नयाँ अफिस नयाँ आवाज खतरा हुनुपर्छ। आवाज चाहिँ तपाईँले मेरो निकाल्न सक्नुपर्छ। खरिएर मान्छेले एउटा राजनीतिक विषय, देशको परिस्थिति होइन, किनभने हामी त एउटा आवाज हो नि त।
देशमा घटेका महत्त्वपूर्ण घटनाक्रमहरूको विषयमा हामी आज चर्चा गर्नेछौँ। तपाईँसँग तपाईँको महत्त्वपूर्ण विचारहरूलाई स्वदेशदेखि विदेशसम्म छरिएर रहनुभएका देशप्रेमी राष्ट्रभक्त व्यक्तित्वहरूको माझमा पुर्याउने चेष्टा गर्नेछौँ। यसै सन्दर्भमा केही दिन अगाडि भनौँ गणतन्त्रको अन्त्यसँगै राजतन्त्रको स्थापना गर्नुपर्छ भनेर एउटा जमात राजा आऊ देश बचाऊ भनेर सडकमा आन्दोलन भनौँ अभियानको रूपमा सडकमा होमिँदै गर्दा तीनजना व्यक्तिले आफ्नो ज्यान गुमाउनु परेको अवस्था थियो भने अहिले फेरि माइतीघरदेखि बानेश्वरसम्म विगत 19 दिनदेखि शिक्षकहरू आन्दोलित हुनुहुन्छ। कसैले गणतन्त्र फाल्नुपर्छ भन्नुभएको छ त कसैले राजतन्त्र फाल्नुपर्छ ल्याउनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ। लगायत रवि लामिछानेदेखि लिएर हर्क साम्पाङसम्मको हामी चर्चा गर्नेछौँ। यसै सन्दर्भमा अहिले देशको पछिल्लो घटनाक्रमलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यस्तो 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 तपाईँ हामीले भने जस्तो कस्तो भने यो जति पनि तपाईँले सुरुको क्वेसन गर्नुभयो, व्यवस्था परिवर्तन गर्छु भन्ने, राजा ल्याउँछु भन्ने होइन त तपाईँले सोधेको प्रश्न भनेपछि व्यवस्था परिवर्तन गर्छु राजा ल्याउँछु भन्ने व्यवस्था परिवर्तन गर्ने व्यक्तिहरूले काहीँ गोली खाए, राज्यले कसैलाई मारो, कसैलाई गोली हानो, त्यसको प्रमुखलाई गोली हानो, हानेन नि भने तपाईँ हामीले के बुझ्नुपर्छ भने लोकतन्त्रले यति पनि दिएको थिएन जति यो राज्यले 2 वर्षदेखि यस्ता व्यक्तिहरूलाई धेरै ठुल्ठुला चान्सहरू दिँदै आएको थियो। र जुन यो चोटि यो व्यवस्था परिवर्तन, यो मजाको दाल भात रोटी खाए जस्तो हो, यो गाउँ खाने कथा हो, व्यवस्था परिवर्तन गर्छु भन्ने हेर मिडियाहरूलाई फेरि कन्टेन्ट हुन्छ फेरि तिमीहरूलाई चाहिँ है, व्यवस्था मजाक छ तिमीहरूलाई व्यवस्था, कानमा झुम्काको झुर्ली कर्ली जुली भने जस्तै क्या, जसका गेमै व्यवस्था चेन्ज गर्ने। त्यो आन्दोलनमा जति पनि व्यक्ति थिए ती गणतन्त्रका उछिटिएका अपराधका छिटाहरू थिए, ती कुनै व्यक्ति राजावादी थिएनन्। राजा के दुर्गे प्रसाईको हुन्छ, राजा ज्ञानेन्द्र शाहीको हुन्छ, राजा राजेन्द्र लिङ्गदेनको हुन्छ, राजा कमल थापाको हुन्छ, उनीहरूले ल्याउने राजा हो। राजा त सम्पूर्ण नेपाली जनता एकजुट भएर अब हामीलाई एउटै राजा चाहियो, एउटै चाहिँ गोठालो चाहियो भनेर खोजे भने त्यो दिन अवश्य पनि जनताले त्यो प्राप्त गर्नेछन्। जस्तो लोकतन्त्र गणतन्त्रको ल्याउनको लागि खुनका खोला बगाएका थिए, यो व्यवस्था ल्याउनका लागि हजारौँ मेरा चेलीबेटीहरू विद्युत भएका थिए, मेरा हजारौँ आमाहरूका अहिले पनि आँसु पुसिएका छैनन्, मेरा हजारौँ दाजुभाइहरू मरे भने तिनको सपना, तिनको खुनको खोलो सुकेको छैन। यी राजा ल्याउँछु भनेर आउनेहरू चाहिँ त्यतिखेरका खाउवादीहरू हुन्।
सुन्नु सुन्नु एक सेकेन्ड, तपाईँले होइन, तपाईँले बोलिसक्नुभयो, तपाईँले दुर्गे परसाईलाई पनि कुरा तपाईँले चुहाइसक्नुभयो, हर्क साम्पाङको पनि आयो, बालेनको पनि आयो, प्रधानमन्त्रीजीको सबैको आयो।
तपाईँले भन्
अब तपाईँले सुन्ने हो एकछिन भने अब राष्ट्रिय त राजनीतिक बिना हुँदैन होला।
आयो।
प्रश्न गर्दैछु म तपाईँलाई फेरि, कति सजिलै तपाईँहरू प्रश्न गर्नुहुन्छ है, यो व्यवस्था चेन्ज गर्न आएका छन्, टिचर आन्दोलनमा छन्, किसान कहाँ छन्, यो छन्। तपाईँहरूलाई त्यति सोधिँदा कन्टेन्ट बन्यो सिधियो, तर विषयवस्तु तपाईँहरूले कस्तो खतरा सोध्नुभयो व्यवस्था परिवर्तनको। त्यसको डाइरेक्टर मेन बोस दुर्गे परसाई आज जो हिरासतमा छ भने तपाईँ हामीले के बुझ्नु पर्यो भने राज्यले त हजारौँ मान्छे मारेको होइन र यो व्यवस्था परिवर्तन गर्छु भन्नेलाई। अनि यहाँ टी सर्ट च्यातिँदाखेरि तेरो आइजिपीले त होस् इन्चार्ज भनेर सोध्ने ज्ञानेन्द्र शाहीलाई पनि यो आवाज चाहिँ सुनाइदिनु तपाईँहरूले।
राज्यले मात्रै।
यो व्यवस्थामा बसेर संविधान नमान्ने, यो व्यवस्थाको पैसा घिच्ने ज्ञानेन्द्र शाही सुँगुरका पाठा, अब तँलाई राजनीतिमा धेरै हुन्छ घाटा। यो रवि रत्न चुडालको हो तँलाई भाका। सुने त। र मैले एक सेकेन्ड मिडिया दाजुभाइहरू तपाईँहरू उत्तानो नपर्नु है फेरि अतपत। मैले तपाईँहरूलाई भन्दैछु, तपाईँहरू भनेको चाहिँ यो देश अब हाम्रो जिम्मामा आउने।